जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, संसारभरिबाट हाम्रो जय मसीह टिभीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ नेपाली भाषी हो, नेपाल तपाईँको पुर्खा हो, तर जुनसुकै देशमा बस्नुभएको छ तपाईँहरूको निरन्तरको प्रार्थना, निरन्तरको सहायता, निरन्तर तपाईँले हाम्रो जय मसीह टिभीलाई हेरिदिनु भएको कारण हामी तपाईँहरूलाई निरन्तर परमेश्वरको वचनबाट शिक्षा दिने काम, उपदेश दिने काम, परिवारलाई व्यवस्थित कसरी पार्न सकिन्छ भन्नको लागि शिक्षा दिने काममा हामी लागिरहेका छौँ। आज प्रियहरू, तपाईँहरूको बिचमा एउटा नौलो विषय र एकदमै अत्यावश्यक विषयको बारेमा म बोल्न गइरहेको छु। आजको मेरो वचनको शीर्षक चाहिँ विश्वासको शक्ति। विश्वास के हो, विश्वासको शक्ति कति हुन्छ र विश्वासले के मात्र गर्न सक्दैन भन्ने कुरामा केन्द्रित रहेर परमेश्वरको वचन बाइबलका विभिन्न खण्डबाट हेर्दछौँ। प्रियहरू, वास्तवमा विश्वासलाई अङ्ग्रेजीमा बिलिफ भनिन्छ र विश्वासमा पनि एकदमै गहिरो विश्वासलाई फेथ भनिन्छ। र यो विश्वास के हो भन्ने कुरा बाइबलले परिभाषा दिएको छ र विश्वास के हो भन्ने कुरामा हिब्रू 11:1 पदले के भन्छ भने, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। विश्वास चाहिँ आशा गरिएका कुराहरूको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। है, हामी जीवित प्रभु परमेश्वरमाथि विश्वास गर्दछौँ। हामी जीवित परमप्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछौँ र येशू ख्रीष्ट अहिले पनि जीवित हुनुहुन्छ। येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ भन्ने हामी क्रिस्चियनहरूको विश्वास हो र यो विश्वास धेरै महत्त्वपूर्ण छ। यही विश्वासले नै हामीलाई विश्वासको पाइलाहरू अगाडि चाल्नको लागि सहायता गरेको छ। र विश्वासको बारेमा बाइबलका विभिन्न खण्डमा हामी हेर्ने हो, जाने हो भने पनि विश्वासले के मात्र गर्दैन त भन्ने कुरादेखि लिएर विभिन्न कुरा बाइबलले भन्दछ। र यूहन्ना 6:47 त के भन्छ भने विश्वासले हामीलाई अनन्त जीवन दिन्छ भन्दछ। यहाँ यसरी लेखेको छ, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। विश्वास त विश्वास गर्ने, तर को माथि विश्वास गर्ने? हामीले जीवित परमेश्वरमाथि विश्वास गर्नुपर्छ। हो, हामीले ढुङ्गा माटोलाई पनि विश्वास गर्न सक्छौँ, तर त्यो ढुङ्गा माटोलाई विश्वास गरेर कुनै काम हुँदैन। हामीले दुष्ट, फटा, लुटाहा, चोर मान्छेलाई पनि ऊ साधु भनेर विश्वास गर्न सक्छौँ, तर त्यसबाट त्यो कुरा हुँदैन। र अहिले मानिसहरूले प्रियहरू शैतानलाई ईश्वर हो भनेर विश्वास गर्दछन्, शैतानलाई परमेश्वर हो भनेर कतिजनाले विश्वास गर्छन्। यो चाहिँ उनीहरूको चाहिँ यो विश्वास नभएर अन्धविश्वास हुन जान्छ। यो चाहिँ उनीहरूको विश्वासमा शैतानले धोका दिँदछ। र सृष्टिकर्ता परमेश्वर एक हुनुहुन्छ, उहाँलाई विश्वास गर्नु नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ प्रियहरू। र जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ भन्नाले ढुङ्गा, माटो, भूत, प्रेत, शैतानमाथि विश्वास गर्ने कुरालाई भनेको होइन बाइबलले। यो चाहिँ जो हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जो हाम्रो मुक्तिदाता प्रभु हुनुहुन्छ, उहाँमाथि विश्वास गर र तिमीहरूले अनन्त जीवन पाउनेछौ भनेर यहाँ वचनले प्रष्टसँग भनेको हो प्रियहरू। र यूहन्ना 3:36 के भन्छ भने, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छ नि, त्यससित अनन्त जीवन छ भनेर यूहन्ना 3:36 भन्दछ। र प्रेरित 15:9 भन्दछ, तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। परमेश्वरले अर्थात् येशू प्रभुले आफ्ना चेलाहरूको हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो भनेर भन्नेछ। र प्रेरित 16:31 भन्छ, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। सुरु सुरुमा जब प्रभु येशू ख्रीष्टका चेलाहरू बढिरहेका थिए, प्रभु येशू ख्रीष्टका चेलाहरूले खाइ नखाई सुसमाचार सुनाइराखेका थिए, त्यहाँ एकदमै आश्चर्य कामहरू, एकदमै मिराकल, एकदमै चङ्गाई, एकदमै छुटकारा, एकदमै सुसमाचारको काम भइरहेको थियो। त्यो बेला अरू मानिसहरूले भने, अनन्त जीवन पाउनलाई के गर्नुपर्छ, उद्धार पाउनलाई के गर्नुपर्छ? त्यो बेलामा ती चेलाहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ। त्यसै गरी हामी रोमी 3 अध्यायको 28मा गयौँ भने विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ। कोही मानिसले विश्वास गर्छ भने ऊ धर्मी ठहरिन्छ। मैले भने विश्वास, तपाईँ र मैले को माथि विश्वास गरेका छौँ? जीवित प्रभुमाथि हामीले विश्वास गरेका छौँ भने हामीले अनन्त जीवन पाउने नै छौँ। तर हामीले भूत प्रेतहरूमाथि, भूतात्मा, दुष्ट आत्मा, मरेका आत्मामाथि विश्वास गरेका छौँ भने हामीले अनन्त जीवन पाउने छैनौँ। यहाँ संसारमा थोरै मानिसले मात्र येशू ख्रीष्टलाई विश्वास गर्छ, तर धेरै मानिसहरूले भूतात्मा, दुष्टात्मा, शैतानिक शक्तिमाथि विश्वास गर्छ। अब त्यो गलत कुरामाथि विश्वास गरेपछि गलतै परिणाम आउँछ। तर येशू प्रभुमाथि, परमेश्वरमाथि, सृष्टिकर्तामाथि, आफूलाई बनाउनु हुनेमाथि, आफूलाई पठाउनु हुनेमाथि विश्वास गऱ्यौँ भने हामीले अनन्त जीवन पाउँछौँ। र विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ। हाम्रो विश्वासले हामीलाई दोषी ठहर्याउँछ, हाम्रो विश्वासले हामीलाई मुक्ति दिन्छ। र तपाईँ र मेरो विश्वास प्रियहरू कस्तो खाले विश्वास हामी थाहा गरौँ। र यहाँ पहिलो कोरिन्थी 16:13 भन्छ, सतर्क रहु, विश्वासमा दृढ भइरहु। तपाईँ र मेरो विश्वासलाई कतिपल्ट शैतानले, भूतप्रेतहरूले, मानिसहरूले, संसारका भौतिकी कुराहरूले हाम्रो विश्वासलाई धम्ल्याउन खोज्छन्। हामीले गरिराखेको प्रभुमाथिको विश्वासलाई अलग्याउन खोज्छन्। त्यो बेलामा पनि हामीले परमप्रभु परमेश्वरमाथि विश्वास गरि नै राख्नुपर्छ प्रियहरू। हामी हाम्रो विश्वासबाट पछि हट्नु हुँदैन र यो विश्वासको धेरै ठुलो शक्ति छ। हामीले विश्वाससहित केही काम गऱ्यौँ भने हामीले सफलता पाउँछौँ। तर हामीलाई विश्वासै छैन भने हामीले सफलता पाउने कुरा हुँदैन प्रियहरू। जस्तो कि म पढ्दाखेरि म पास हुन्छु भन्ने विश्वाससहित काम गर्यो, पढ्यो भने म पास हुने हो, म फर्स्ट हुने हो। म फर्स्ट हुन्छु भन्ने विश्वाससहित म पढ्यो भने म फर्स्ट हुने हो। त्यस्तै मैले प्रभुमा मुक्ति पाएको छु र म प्रभुमा अझ धेरै काम गर्न सक्छु भनेर म विश्वाससहित प्रभुको सेवा गर्ने हो भने मैले गरेको सेवकाई अझ अर्थपूर्ण, अझ आशिषपूर्ण हुन्छ। तसर्थ सतर्क रहु, विश्वासमा दृढ भइरहु भनेको यही हो। तपाईँ आफ्नो विश्वासमा दृढ भइराख्नुहोस्। तपाईँ आफ्नो प्रभुको सेवा गर्नलाई हर पल हर क्षण लागिरहनुहोस्। यही कुरा परमेश्वरले तपाईँ र मबाट इच्छा गरिराख्नुहोस्। यही कुरा तपाईँ र मलाई परमेश्वरले खोजिराख्नु भएको छ प्रियहरू। र यहाँ हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। विश्वासले नै हामी हाम्रो साथी सङ्गीलाई खुसी पारे जस्तै हामी परमेश्वरलाई पनि विश्वासद्वारा नै प्रसन्न तुल्याउँछौँ। र विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यदि हाम्रो जीवनमा विश्वास छैन भने म परमेश्वरलाई कसरी खुसी पार्न सक्छु, म परमेश्वरलाई कसरी प्रसन्न पार्न सक्छु? तसर्थ हिब्रू 10:38 के भन्छ भने, मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा नै बाँच्नेछ। धार्मिक जन भनेको परमेश्वरको मानिस। धार्मिक जन भनेको कपाल खौरेको मानिस, दारी पालेको मानिस, सेतो लुगा लागेको मानिस होइन धार्मिक मानिस। धार्मिक मानिस भनेको परमप्रभु परमेश्वरमाथि विश्वास गरिरहने मानिस, जो विश्वासका पाइलाहरू चालिरहन्छ त्यस्तो मानिसलाई धार्मिक मानिस भन्छ। बाइबलमा धार्मिक मानिसहरूका उदाहरण छन्। नोहा विश्वासमा चल्थ्यो र विश्वासमा नै हिँड्थ्यो, विश्वासमा नै ऊ बोल्थ्यो। र नोहाले विश्वासमा नै परमेश्वरले एउटा डाँडोमा पानी जहाज बना भन्दा पनि बनायो। आमेन। धार्मिक मानिस नोहा थियो, नोहा धार्मिक मानिस हो। त्यसै गरी अब्राहम पनि एउटा विश्वासको पिता हो र अब्राहमलाई पनि परमेश्वरले धेरै चलाउनु भयो। र अब्राहमलाई परमेश्वरले भने, अब्राहम अब्राहम, मैले तिमीलाई दिन आँटेको देशमा तिमी जाऊ भन्दाखेरि ऊ यो बेलाको इराक, ऊ बेलाको उर भन्ने देशबाट निक्लेर आयो, कनानको यात्रामा निस्क्यो। ऊ विश्वासमा चल्ने मानिस थियो र विश्वासको त्यो मानिस हो, त्यो धार्मिक मानिस हो अब्राहम। त्यसै गरी जब हामी बाइबलमा पढ्दछौँ, धेरै मानिसहरू धार्मिक मानिसहरू, एलियाको कुरा, एलिसाको कुरा, ती धर्मीजन थिए। यी धर्मीजनले नै, धर्मीजन आफ्नो विश्वासमा चले, प्रभुमाथि विश्वास गरे, प्रभुको विश्वासमा चले, प्रभुलाई विश्वासद्वारा नै प्रसन्न तुल्याएका छन्।
जब विश्वासद्वारा एलियाले प्रार्थना गर्छ त्यहाँ खरेडी पर्छ। जब विश्वासद्वारा एलियाले पानी परोस् भनेर प्रार्थना गर्छ त्यहाँ पानी परेको कुरा हामी यहाँको 5 अध्यायतिर पढ्न पाउँछौँ। एलिया पनि हामी जस्तै मानिस थिए, तर ऊ धर्मी मानिस, ऊ विश्वासिलो मानिस। र प्रियहरू, विश्वासको शक्ति कति हुन्छ भने तपाईँले विश्वाससहित प्रार्थना गर्नुहुन्छ भने पहाडहरू पनि हटेर जानेछ भनेर बाइबलले भन्दछ। यदि तिमीहरूसँग रायाको दाना जति मात्र पनि विश्वास छ भने यो पहाड हटेर जा भन्दा हटेर जानेछ, त्यही हुनेछ भनेर वचनले भन्दछ, बाइबलले भन्दछ। र प्रियहरू, विश्वासमा धेरै शक्ति छ र तपाईँ र मैले विश्वासको शक्तिलाई जान्न चाह्यौँ, खोज्न चाह्यौँ, बुझ्न चाह्यौँ भने यो अचम्मको छ। हाइड्रोजन एटम बमभन्दा पनि विश्वासको शक्ति अझ धेरै विस्फोटक छ, अझ धेरै महान छ। र विश्वासद्वारा नै धेरै मानिसहरूले परमेश्वरको सन्तान हुन पाए। विश्वासद्वारा नै ती मानिस, मूर्ख मानिस पनि धर्मीजन भएका छन्। विश्वासद्वारा नै ती मानिसहरूको जीवनमा परमेश्वरले ठुलो आशिष ल्याउनु भयो। प्रियहरू, हामी विश्वासमा चल्ने, विश्वासमा हिँड्ने, प्रभुका जनहरूले जब विश्वासद्वारा प्रार्थना गरे त्यो देशमा आशिष आएको छ, त्यो संसार उलटपुलट भएको छ। र सुरु सुरुका प्रेरितहरू पावल, पत्रुस, यूहन्नाहरू विश्वासद्वारा नै हिँड्थे, विश्वासद्वारा नै चल्थे। हो, उनीहरूसँग अहिलेको जस्तो त्यस्तो भौतिकी साधनहरू थिएन, गाडी थिएन, कार थिएन, एरोप्लेन थिएन, तर उनीहरू विश्वासद्वारा परमेश्वरको राज्य विस्तारको लागि यरूशलेमदेखि रोमसम्म पुगे र विभिन्न उतार चढाव आए, विभिन्न किसिमका सतावट, विभिन्न किसिमका खेदो आए, र पनि त्यो विश्वासको शक्तिले उनीहरू अझ मजबुत भएर प्रभुको सेवामा लागिरहे। जब हामी भविष्यवक्ता दानियलको कथा पढ्छौँ, उहाँको जीवनी पढ्छौँ, दानियल पनि एउटा विश्वासको मानिस थियो, दानियल पनि एउटा धर्मीजन थियो र दानियलको विश्वासको शक्ति एकदम ठुलो भएको कारण दानियलको विश्वासको शक्तिको अगाडि बाघहरूको मुख, सिंहहरूको मुख बन्द भए र आगोको ताप र रापको शक्ति पनि कमजोर भयो। त्यो घटना हामी दानियलको पुस्तक पढेपछि थाहा पाउँछौँ। दानियललाई जब शत्रुहरूले आगोको भट्टीमा फाले, त्यहाँ त दानियलको एउटा कपालधरी जलेन। र त्यहाँ केले काम गरेको थियो भने त्यहाँ दानियलको विश्वासको शक्तिले काम गरेको छ। दानियलको विश्वास बलियो थियो, तर त्यो आगोको ज्वाला, आगोको राप कमजोर थियो प्रियहरू। र तपाईँ र म पनि यदि विश्वासको मानिस हौँ भने हामीलाई परमेश्वरले अझ उहाँको महिमाको लागि, उहाँको प्रशंसाको लागि चलाउनुहुन्छ। र हामी यहाँ विश्वास सम्बन्धी थुप्रै कुराहरू, हामी विश्वासद्वारा नै धर्मी ठहरिएका हौँ, विश्वासद्वारा नै हामी प्रभुमा अगाडि बढ्ने हो र विश्वासद्वारा नै हामी ठुला ठुला आश्चर्य काम गर्न सक्छौँ। र तर तपाईँ र मेरो जीवनमा विश्वासको ठाउँमा अविश्वास भयो, विश्वासको ठाउँमा विश्वास हराएर गयो भने हामी केही गर्न सक्दैनौँ। र जति पनि सेवा, जति पनि सङ्गति, जति पनि परमेश्वरको राज्य विस्तारको काम हाम्रो विश्वासमा भएको होस्, हाम्रो विश्वासद्वारा नै हामी चलेका हौँ भनेर हामी प्रार्थना गरौँ। प्रियहरू, तपाईँ र मेरो विश्वास रायोको दाना जति मात्र भयो भने पनि तपाईँ र मबाट ठुलो काम हुनेछ भनेर बाइबलले भन्दछ। जब हामी विश्वासमा रहेर प्रार्थना गर्छौँ, त्यहाँ रोगी बिरामीले चङ्गाइ पाउँछन्। जब हामी विश्वासमा रहेर प्रार्थना गर्छौँ, त्यहाँ दुष्ट आत्मा, भूतात्मा लागेका मानिसहरूबाट मानिसहरूले चङ्गाइ पाउँछन्। जब हामी विश्वाससहित प्रार्थना गर्छौँ, टाढा टाढा समुद्रको पल्लो किनारमा रहेका मानिस पनि तपाईँले प्रार्थना गर्दा निको भएर आउँछन्। तर तपाईँ र ममा विश्वास छैन भने केही हुँदैन। हामी कमजोर विश्वासी हुन्छौँ, हामी नामधारी विश्वासी हुन्छौँ र परमेश्वरले तपाईँ र मलाई कमजोर विश्वासी, नामधारी विश्वासी भएको चाहनुहुन्न। प्रियहरू, हामीलाई परमेश्वरले एकदमै शक्तिशाली विजयी विश्वासी भएको चाहनुहुन्छ। र तपाईँ र मैले हाम्रो विश्वास कति छ? तपाईँ र मेरो विश्वास रायोको दाना जति छ कि तपाईँ र मेरो विश्वास ठुलो पहाड जत्रो छ? तपाईँ र मेरो विश्वासले नै अरूको जीवनमा पनि काम गर्छ, अरूको जीवनमा आशिष ल्याउँछ। र प्रियहरू, हामी परमेश्वरका जनहरू विश्वासी भन्छौँ, तर हामी अविश्वासीको जस्तो काम गर्छौँ भने त्यो हुँदैन। र हामी विश्वासमा चल्नेहरूको लागि असम्भव भन्ने कुरा केही छैन, सबै कुरा सम्भव हुँदछ। र हाम्रो परमेश्वरले सम्मलाई, पहाड पहाडलाई सम्म बनाइदिनुहुन्छ तपाईँ र मेरो विश्वासको कारण। र आउनुहोस्, यस्तै विश्वास हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, तपाईँ कोही रोगी बिरामी हुनुहुन्छ भने विश्वास गर्नुहोस्, प्रभुले तपाईँलाई निको पार्दै हुनुहुन्छ। आउनुहोस्, हामी कोही समस्यामा छ भने हाम्रो समस्याको छुटकारा पनि हाम्रो विश्वासको प्रार्थनाद्वारा आउँछ। हामी प्रार्थना गरौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हाम्रो विश्वास तपाईँले बढाइदिनुहोस्। हामीमा भएको कमजोर विश्वासलाई बलियो विश्वासमा परिणत गरिदिनुहोस्। प्रभु, तपाईँमा असम्भव भन्ने कुरा केही नभएको कारण ओ प्रभु, त्यस्तो विश्वास हामीमा प्रकट हुन सकोस्। ओ प्रभु परमेश्वर, जसरी डानियलको विश्वासको अगाडि बाघका मुखहरू, सिंहका मुखहरू थुनिएका थिए, आगोको ज्वाला कमजोर भएको थियो, त्यस्तो विश्वासी हामीलाई बनाउनुहोस्। जसै गरी प्रभु नोहाले डाँडोमा पनि विश्वासमा पानी जहाज बनाएर धेरै मानिसलाई बचाएका थिए, त्यस्तै विश्वास हामीमा बढाइदिनुहोस्। हामी प्रार्थना गर्दछौँ। प्रभु, जसरी एलियाले के अरे विश्वासद्वारा नै त्यहाँ पानी आउने बनायो, स्वर्गबाट पानी के अरे नझार्ने बनाएको थियो उसको विश्वासमा, र एलियाको प्रार्थना आगो झार्ने थियो। प्रभु, त्यस्तो विश्वास हामीमा बढाइदिनुहोस्। हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी कमजोरलाई तपाईँले बलियो बनाउनुहोस्। तपाईँको विश्वासको शक्तिले भन्नुहोस् प्रभु, तपाईँको विश्वासमा कति धेरै शक्ति छ हामीले जान्न सकौँ, बुझ्न सकौँ। हामी प्रार्थना गर्दछौँ। प्यारो प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनै गरेर गर्नुहोस्, आमेन। हुन्छ प्रियहरू, तपाईँहरूलाई हाम्रो जयमसीह टिभीबाट बाँडिराखेका वचनहरू, दिइराखेका टेस्टिमनीहरू, इन्टरभ्यूहरू कस्तो लागिराखेको छ तपाईँ हामीलाई प्रतिक्रिया दिनुहोस्। हामीमा केही सुधार गर्नुपर्ने कुरा छ भने हामी प्रार्थनासहित विश्वासमा रहेर नै सुधार गर्न हामी तत्पर रहनेछौँ र तपाईँको निरन्तरको प्रार्थना, निरन्तरको सहायताको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँहरूले यदि हाम्रो जयमसीह टिभीलाई सब्सक्राइब गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, सेयर गर्नुभएको छैन एकचोटि पनि भने प्लिज तपाईँले गरिदिनुहोस् भनेर हामी तपाईँसँग अनुरोध गर्दछौँ। हुन्छ, आजको वचन पढाइमा सुनाइमा परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह तथा नमस्ते।